ढलाइको लागि पुरा च्यालेन्जमा आयो क्या। असङ दाइ यहाँ आउनु त, भिडियो गर्नु त, यहाँ आउनु त, यो भिडियो अनै छ है।
ल।
हिरो र पहिरो।
ओइ।
वान गेम टर्न है ल।
पक्रिँदा आइज।
ल ल, ए चाहिँदैन हौ यस्तो पनि
झ्याली हुँदैन नि फेरि।
मान्छे चाहिँ सिधा बस्नु पऱ्यो क्या।
होइन, ठिक छ।
दाइ पनि पोइजनमा छ नि त।
ल, त्यो भाँच्दिनँ हो क्या हौ।
टेबल भाँचिन्छ, यो भाँचिन्छ, यो भाँचिन्छ।
कहिले हौ स्टार्ट? ल गो।
यस्तै भन्छ अब होइन, हार्ने बित्तिकै यस्तो भन्नुपर्ने क्या।
आउनु नि त ल।
ल, ल, सिधा, सिधा, सिधा।
लास्ट ल, कसम। हार्छु म, हार्छु।
ओइ, मैले के भनेको थिएँ? One game done game, one game done game भनेको
दा आउनु नि त एकचोटि लास्ट लास्ट।
डन।
फाइटर इन्जर्ड भइसक्यो अहिले यस्तो बक्सिङले।
यो गर्दा ऊबाट लगेर यता ढालिदिनु।
वान गेम डन गेम भनेको मान्दैन।
एकचोटि आउनु न।
ल ल साथी हो, यस्तै हो अब, हारिसक्यो त्यही पनि हार चाहिँ मान्नु नखोज्ने होइन। Thank you. One game done game हो क्या खला।
बल होइन, पाछा दिमाग लगा भने जस्तो क्या।
माया गर्ने, सरी भन् दाइलाई।
दा आउनु नि त एक कान्दिउँ, एक कान्दिउँ दा।
बल होइन, पाछा दिमाग लगा होइन।
छ्या।
एक हान्दिउँ न दा।
यस्तो फस्के त छ, दाइसँग खेल्नु न त लु।
दालाई त अलिक गिजी हुन्छ होला हात, हेर्नु न त्यहाँ। मेरो भिला हात छ हातै। दा हेर्नु न, थाईहरू कस्तो भइरहेछ हौ।
छैन त अनि कट्सहरू खोइ।
यहाँ हेर्नु न।
त्यहाँ होइन हौ, त्यहाँ त जसको पनि हुन्छ क्या। अँ, यहाँ खोइ, यहाँ कटहरू हुनु पऱ्यो नि त। खोइ कट? कट भनेको के हो थाहा छ? यहाँ कटहरू।
उभिएर गऱ्यो भने त आइहाल्छ नि दा मेरो पनि।
खोइ?
अम्बो।
सर्ल्याक्क परेको कुखुराको जस्तै, गिरिराज कुखुरा त।
सिरियस छ।
त्यसलाई ब्लक हानिदिनु नि, त्यस्तो
होइन, angry mood on, angry mood on.
सक्यो सक्यो। अब चाँदनी ल्याएर ट्रक किन्नु भन्नु।
Auto auto ओइ काखमा यहाँ फेरि एसी दामी छ, फेरि केही छैन अहिले भरे। ओइ सौजन चाहिँ कहाँबाट आयो?
तैँले के गरेको अनि उकालोमा चाहिँ अनि?
के उकालोमा के भन् त, मजा आइरहेको होला त हौ पछाडि त यार, है?
गिद्दी भइसक्यो।
कतिजना छ हौ?
चिसोले मर्न आँटेको।
कतिजना छ हौ? ए दुई पछाडि छजना छ, धेरै होइन।
यस्तै छ दाइ।
अडिहाल्छ नि, रमाइलो हो। ल है, हामी चाहिँ आज जाँदैछौँ केटाहरूसँग घुम्नुको लागि, दृश्यहरू अवलोकन गर्नुको लागि, घुम्नको लागि जाँदैछौँ हामी विष्णु पादुकातिर। बसन्त सर नमस्कार है। ओइ अगाडि हाल्दैन त अगाडि। ए उहीँ त हो अरे, तल्ल छ, अझै बाँकी छ।
चढ्ने दाइ?
अँ, चढ्छु नि। अँ चढ्छु नि। हैट, बस्नु न। मेरो गाडीमा चाहिँ खाती खाती मैले 10 जना लिएर आएँ, अनि यहाँ स्कुटरमा चाहिँ 3 जना चढ्नु भन्दा नाइ अरे।
यसले त उयो हाल्छ नि, ऊ मुनितिर खोला त झार्छ नि सिधै।
झारोस् न त नि, सँगै झर्ने नि त।
कहाँ यता बिचमा तिनजना किन भनेको अन्त अहिले तिमीहरूलाई?
उहीँ राख्छौँ हामी।
ल ल, हरेक बाटोहरूलाई छिचोल्दै छिचोल्दै चिर्दै फुटाउँदै लाग्दैछौँ हामी हाम्रो एबिसीतर्फ है। हिमाल पनि देखिन थाल्यो अलिअलि।
अघि त अघि खोलेको थियो हिमाल।
हो, तर बेहोस चाहिँ हुन्छु होला। उठाऊ है मलाई।
एकचोटि।
अँ, पानी खेप्दै भए पनि हिँडाऊ है।
भइहाल्छ दा, तपाईँलाई नि एबिसी बोकेरै पुऱ्याउँछु दा।
हो, आइज त।
आउनु।
होस् होस् होस्, अहिले भरे।
जान दिन्छु फेरि जान।
जान छोड्दैन। कोको कोला चाहिँ खुवान अहिले भरे, कोक चाहिँ खुवान अहिले भरे।
भइहाल्छ त, क्यास टु क्यास हुन्छ नि आज भोलि त फेरि।
हो र, ओके। किरा त राम्रो कराउँदो रहेछ है यता।
गाडीहरू देख्नुहुन्छ बाइकहरू।
कहाँ छ बाइकहरू?
अघि हामीले बाइक राखेकोमा।
ए छ छ।
अरू मान्छे पनि छ होला क्या।
किराको आवाजहरू यार नेचुरल।
हिँडेन यो म यो बेला त्यही त हो।
खुट्टा पिल्सिसक्यो यार मेरो।
एउटा हाइकिङ पनि भयो होइन, पौडी पनि भयो, आउँछ है मान्छेहरू।
लभली। पर लाग्यो यार। मुकेश उठ्छ भाइ।
जिउ हेरिदिनु भाइको
एप्स देखा भाइ, एप्स।
भाइ कपाल मिलाएर अगाडिको हेरिदिनु न हल्का एप्सहरू भाइको।
अब यसको एप्स चाहिँ फेरि
भाइ अन्डाहरू हेरिदिउँ आपा।
नेचुरलै हेर्न जिमै नगएको है।
अति नटी छ क्या, आम्मामा अति नटी छ हेर न त्यहाँनिर एप्स।
भाइ यस्तो गरौँ न यस्तो।
बाइसेप्स
I
पछाडि ब्याक ब्याक।
मजाले निकाल्यो दाइ।
कत्रो अन्डा हौ। ढाडको पनि छिरेको न बेलेरी ढाडको देखिनुहोस्।
लेग लेग देखा लेग।
लेख त छैन होला अब।
ए लेग त लु छोड्दे छोड्दे छ।
छ लेक
ए ओए
हेर्नु न ऊ।
यसले सेक्री जिम गर्दैछ क्या कहाँनिर। ओए दारलाई नभनिकन जिम गर्दैछ।
यो नि
ओए
जर्दै उनीहरू त।
कस्तो अट्टी नटी क्या।
छेपारी हेर्नु न।
अँ लभली छ। ओए तेरो देखा। ए घर जा घर। ऊ त्यहाँ हेर न फेरि यस्तो। ट्राइसेप्स भाइ, ट्राइसेप्स ट्राइसेप्स।
यस्तो
अँ
यस्तो अरे अम्बु।
1 2 3 को ऊ।
अलिक घुम न अलिक यता यता हो
यतापट्टि
अँ
ला।
आइपुग्नु कस्तो हुन थाल्यो त।
अनि कहाँ हुन्छ त अनि?
मेरो छ हौ, मेरो छ त।
छ त ल धन्यवाद भाइ।
दाइ चाहिँ सबै मुड्का बोकेर मात्रै भएको।
होइन भाइ, तिमी कति केजी हो? वेट 50 कति?
56 होला।
फ्याटै नभएको जिउ हेर्नु न,
फ्याट छ अलिअलि चाहिँ छ, तर यतिको ठिक्क हो यार।
अलिअलि रहेछ तर जस लाइक यतिको सिक होला है।
अँ गाह्रो ए
लभली भाइ, लभली लाग्थ्यो।
ऊ ल बस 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 ल आसन ग्रहण ल।
नगरे त यहाँ गाह्रो भयो
हो जाडो भयो।
पाकेन क्या त, हल्का हेर्छु पाकेन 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 भाइ।
मलाई हातमा हाल्नु त हल्का चप्पल न दामी हुन्छ चप्पल न सबैतिर पुग्छ।
न न
नाच्नु खाइदिनु पर्ने
यो त डढेछ यार
के हो त?
पासाङ दाइ, यो डढेछ नि त, चरा खाए जस्तै भयो।
लडेछ खासै अहिले आफू सक्ने
ला माल सब चुहेछ यार यताबाट।
ए त्यहाँबाट
अचार लास्ट मिठो भएछ यार। यत्तिकै पनि 3 भाँडा हानिदिन्छु भन्दैछ अचार ऊ त्यसले। त्यो चराइ खाए जस्तो हो। पहिला नि ग्याटी सान्थ्यौँ कि, ग्याटी सानेर चरा मार्थ्यौँ, चरा मारेर खान्थ्यौँ, यस्तै हुन्छ स्वादिष्ट।
कसले खाएको छैन आउँदा यहाँ?
मैले पनि खाएको छुइनँ।
औ बस्नु भाइ, तिमी गयो।
हल्का बेड बनाएर क्या म चाहिँ यहाँनिर। हात धुन जाउँ। जोस् हामी यता आयौँ। मुहानतिर चाहिँ खेल्नु हुँदैन है, त्यही भएर हामी मुहानमा चाहिँ खेलेनौँ। यता छेउमा बनाएर हामीले खेलेको छौँ है। Feeling handsy. ल है, अब चाहिँ हामी फर्किने क्रममा छौँ। यहाँनिर सबैजनाले आफ्नै आफ्नै तरिकाले रमाइलो गरिसक्यौँ होइन। अब चाहिँ हामी फर्किने एक्सट्रिम खाँदैछ यहाँनिर। सबैजना टायर्ड एज फक छ।
भाइले अचार ओभर पिनेछ कि अचारै मात्र खाएर अगाडि जस्तो भइसक्यो।
हो, अहिले फेरि घारीमा छिर्नु पर्ला दाजुभाइ फेरि। ला भाइ लभली है अचार चाहिँ ल, म्यान अफ the match. दामी बनाइदियो क्या सिलौटा पनि फेरि यहाँनिर क्या, आम्मामा सही बनाइदिएछ त सिलौटा पनि यहाँनिर। यहाँ कालीले अब यहाँनिर मलाई बेड दामी बनाइदियो हो। बेड ट्याक्कसँगले यसरी यसरी बस्ने, अनि यहाँ ब्याग छ ड्याङ्ग। अनि आनन्दको जिन्दगी इनफ, के चाहियो अरू लाइफमा, यति भयो। अब सकेपछि आइदिएको हेर न, सक्यो त अनि, सक्यो त अनि। ओए मालपानी, ओए मिलन, मालपानी त सक्यो त। ओ ए दाइ, ए ल ल ल ल दाइ, ल ल, ताकेरै दिएको हो दाइले।
मिटिङ थियो कि
दाइ यहाँ लाग्यो यार, दाइ यहाँ लाग्यो यहाँ।
एउटा ल्याउ त खाइ भोक लाग्यो, एउटा ल्याउ त केटा हो।
के को हो एकछिन हौ, रात पर्छ। तिमीहरू पो बाइकमा आएको हामी त, अनि कहाँ उयो के अरे हिँड्दै आएको।
अनि अब फर्किनु।
अनि यो जङ्गलको कसम, यो भिरको कसम, यो खोलाको कसम, यो स्याउला ढुङ्गा लेउको कसम, कसम मजा आयो।
अब कन्फ्युजन छ भने सोध्नु बोल्दिनँ त सबै अब।
दाइ मैले लिएँ ल।
ल अब चाहिँ हामी यहाँदेखि फर्केको, अब यहाँ मिलनहरू बस्छ, हामी चाहिँ फर्किने हाम्रो बिदाबारी भइसकेको छ है, किनभने रात पर्छ ओर्छ गाह्रो हुन्छ। कस्तो दामी सिन हो यार। फर्किनुको पीडा अर्कै छ फेरि, आउँदा कति टाइम लाग्यो, अब जाँदा कति टाइम लाग्ने हो है। नेपाली केटाहरूले मात्रै सक्छ यसरी चुरोट तान्दै हिँड्नु उकालो ओह्रालो खाल्टो भिरालो। अरूहरूलाई चाहिँ गाह्रै हो। खोलै खोलाको बाटो, पाइपहरू यस्तो दुःख गरेर यसरी लगाएको छ पाइप यार, आम्मामा मान्नै पर्छ यार।
यो जुत्ता खोलेर यो भाइको चप्पल मागेर लगाएको क्या, मेरो पछाडि खुट्टा खाएर नि गाह्रो, के गर्नु। युवाहरू आउँदैछन्। Pipe balance, pipe balance. ए माका डग्स।
दा भाइको छौ लग्छ यहाँ।
जुत्ताले त भइहाल्छ नि।
है।
यस्तो छ है।
तिर्खा पर्ला नि, यो कसले फुटाएको यसरी चाहिँ?
छानेर मात्रै खान्छौँ क्या, त्यति हो। यस्तो क्या त।
हेट, लड्छ अहिले। जति पनि छ खोलामा यिनीहरू सबै सिमी सागहरू रहेछ क्या यहाँनिर। अनि यहाँनिर अर्ग्यानिक तरिकाले आफै उब्जेको सिमी सागहरू हो यो चाहिँ। बाटो चाहिँ यस्तो छ है, फेरि असल छ असल। यस्तो बाटोमा चाहिँ अनि तितेपाती सुँग्दै हिँड्नुपर्छ, मजा आउँछ तितेपाती सुँग्दै हिँड्नु। Love it. नि यो बाटोतिर चाहिँ एकदम सिस्नुदेखि चाहिँ सावधान हुनुपर्छ है यो फेरि।
ए म त भ्लगमा आइदिउँ भनेको।
वन सिस्नुमा बसन्त सर केही भन्नु छ तपाईँलाई वन सिस्नुको बारेमा?
पछि धनकुटाको हिलेपछि भ्लगमा आउन पाएँ यार आज, एकदमै खुसी लाग्यो होइन।
बसन्त सर है।
कसम होइन, कहिले काहीँ हाइलाइट हुनु पाउँदा खुसी लाग्छ क्या।
हाम्रो गाइजहरू है, यो यति नै हो, धेरै पनि छैन केटाहरू होइन। आज चाहिँ कसो गरेर समय जुरेको छ, मिलेको छ होइन। त्यही भएर चाहिँ सबैजना हामी निक्लेर चाहिँ यता कोकातिर आयौँ, रमाइलो गर्नु, रमाइलो पनि भयो है। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सिस्नुदेखि जोगिनु पर्ने यहाँ बाटोमा। अनि मलाई हक्स पनि आयो, राम्रो गाडी कुद्ने बेला भयो यार। कस्तो खालको है यो त रुख त, हाँगा भाँचेको टाइप्सको रहेछ। यहाँ एउटा घर रहेछ, राम्रो घर, कलेसबारी घर, यता खोला।
कस्तो राम्रो देखिन्छ घर यार ल्यान्डस्लाइडमा है, कस्तो हरियालीको बिचमा खोलाको किनारमा पिसफुल यार। मलाई यस्तो मनपर्छ, यो लाइफस्टाइल मनपर्छ मलाई, तर पैसा चाहिँ हुनु पऱ्यो होइन।
ठिकै छ।
समटाइम त जानु पऱ्यो बजार होइन।
मौसम चाहिँ यस्तो छ है आजको, पानी पर्ला जस्तो छ। फेरि मेन समस्या भनेको चाहिँ गाडीमा 14% मात्रै छ क्या ब्याट्री। भर्खर हगेर निक्लेको चाहिँ गाडीमा। केटाहरूले वेटिङ हानिरहेछ। टोली आउँदैछ यहाँबाट हो, आधी टोली यता छ अनि आधी टोली चाहिँ त्यहीँ कोकामै छोडेर आएको मिलनहरूलाई, मिलन यलम दाईहरूलाई, यिनीहरू मिलन यलम पासाङ दाई अनि रियोकहरू त्यहीँ छ। उनीहरू अहिले एकछिनमा आउँछ, रात परेपछि टेन्सन लागिसक्यो। 14% मात्रै छ गाडीमा ब्याट्री पनि, पुऱ्याउँछ पुऱ्याउँदैन घरै, पुऱ्याएन भने त यतै छोडेर जानुपर्ने हुन्छ, किनभने यो यदि गाडी भेटाउनु पनि मिल्दैन। चार्ज नगरी ल्याएँ मैले अघि 20%मा आएको, अनि 20% भने 14 6%ले आइपुगेछ। अब मलाई एक्कासी कसरी चाहिँ झसङ्ग भयो भने पहिला पहिला नै पिक टाइममा हामी हिँड्दै हिँड्दै केटाहरूसँग गाँजा हन्टिङको लागि आउँथ्यौँ क्या यतातिर, अनि गाँजा लिएर जान्थ्यौँ, यता सस्तो दिन्थ्यो, एक महिनै पुग्थ्यो, एक महिनै खान्थ्यौँ। Thank God अहिले चाहिँ धन्न त्यस्तो केही खाइँदैन र ढुक्कै भइरहेछ अहिले चाहिँ। यहाँनिर उम्लिएको रहेछ पानी चाहिँ माथिबाट सिधै। मामा के साह्रो हो घन्टाउकेहरू, घन्टाउके नै घन्टाउके छ त।
माछा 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 भ्यागुता हो क्या।
कस्तो गड्याङ गुडुङ गर्दैछ है सर।
निराश निराश हुनुहुन्छ र तपाईँ?
कसले भनेको?
बुढो दाले भन्नुभएको
हत म त ह्याप्पी छु नि।
दा। अब के हो, बेबीमा जाउँ कि वक हान्नुहुन्छ?
बेबीमा जाने।
मलाई 100 थाहा छ क्या, 100 थाहा छ क्या मलाई।
तिनजनै जाने बेबीमा।
100 थाहा थियो मलाई, 100।
ल।
बोस हिँड्नु बाइकका साथमा हामी
यहाँ मातेर सडक्क भएर बसेको होइन।
निधार खाएर होइन, मैले को हानिदिएको होइन, मैले को हानिदिएको होइन।
मलाई चाहिँ खासमा प्र्याङ्क हानेरै लिएको पूर्णेले होइन। बाइक गाडी पार्क गरेदेखि 10-15 मिनट मात्रै वक हो भनेर चाहिँ लिएको खासमा। तर कसलाई के थाहा, भारू 10-15 रहेछ, भारू 10-15 भन्दा पनि धेरै। अबदेखि कहिले आउँदिनँ म। तर रमाइलो चाहिँ रमाइलो भयो, तर कहिले आउँदिनँ। आउँथ्यो कि यस्तो चाहिँ हिँड्नु मन लाग्दैन क्या मलाई। यो टाढो भयो भनेर म रिसाएको होइन क्या।
यो टाइप्सको वक।
अँ, खोलामा वक।
अझै फेरि छिटो आउनु भयो त मजा नलाउनु है।
हिँड्ने नै हो भने चाहिँ सिधै एबिसी हिँड्ने हो क्या। यो के हो यो यति?
खोलाको लागि नै हो।
अँ, बल्ल बल्ल जिउ तातिँदै गरेको हुन्छ, फिनिस क्या। अनि तितेपातीको सहारामा हिँड्नु परेछ। हो क्या गाडी पार्क गर्ने ठाउँ चाहिँ जाँदैछ यहाँ केटाहरू। Let's go. कस्तो दामी दियो क्या सबैले पोज दिँदा त है। यसको फेरि फाल्टै चाल छ क्या फेरि। ए फाल्टै चाल छ यसको फेरि। कर 30
भइहाल्छ।
दुःखी नै बनाइदिने रहेछ यसले भाइ।
यो महिना काम हुन्छ बेबीलाई, सब मैले हिसाब गरेको छु भाइ।
ल ल ल ल।
ल हामी चाहिँ है जाँदैछौँ। बोसले ड्राइभ। भैयाजी, आया भैयाजी।
मेरो बल सेपमा आग भइसक्यो यार।
अनि बिस्तारै कुदाउनु नि त, अनि कस्तो हान्नुभएको यस्तो बाटोमा तिनजना छौँ। दा
म पो झर्छु।
ओइ भाइ पछाडिको भाँचिन्छ है म्यासला हो 100।
भाग्दैन भाग्दैन 100 भाग्दैन।
हामी चाहिँ फर्किँदैछौँ किनकि एउटा मात्र बाइकमा 8जना अट्दैन, 3जना चाहिँ अटाइरहेको छौँ हामीले।
त्यत्रो मेरो बाइकमा त्रिपल उठाउने।
ज्याकेट पनि खोइ, ज्याकेट धर्ला, ज्याकेट धर्ला भाइ।
हो
अनि म ल बिस्तारै गर्नु न, बिस्तारै गर्नु न, खसी बनाएको छ भइसक्यो।
बल सेप
बिस्तारै गरिस्यो न, बिस्तारै बिस्तारै गरिस्यो।
एकछिन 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 ओ एकछिन ओ एकछिन एकछिन।
तपाईँलाई गाह्रो त भएको छैन नि?
ओभर गाह्रो भइसक्यो। ओइ उत्रि त ओइ।
तपाईँलाई गाह्रो त भएको छैन नि?
खसी भइसक्यो यार तेरिका। कस्तो नअटेको त हौ।
मोटाएछु क्या त, सरी है त, अलिअलि गोजो भने सरी है। के भन्नु, फेरि मिलाएर
ल फेरि मिलाएर जानुपर्छ है। तेरिका यार। खोइ त ज्याकेट ल्याऊ त।
तेर्साउनु पर्छ हौ।
ज्याकेट चाहिँ अगाडि राखिदिनु पऱ्यो यार, यो ओभर भयो क्या।
फुल राख्नु, फुल।
खोइ लु आऊ त केटा हो।
ल उता एउटा छ त।
यहाँ छ हौ।
ए
ग्वाममा छिर्ने होइन है, ग्वाममा छिर्ने होइन, अलिकति माथि माथि नै अलग ज्याकेट
ल यतिको बस्नु नि त। यति अल्छी भाइ, ए बिस्तारै गर्न यसले रन।
अप्ठ्यारो हुन्छ नि त।
भयो।
अँ
रेडी हो केटा हो।
म पक्रिदिन्छु,
सिधै तलै झर्नुहुन्छ जति माथि आयो भने।
झर्छु त म त। दाले बिस्तारै कुदाउनुपर्छ क्या। लभली दा।
10 मिनट भनेपछि एक दुई टर्निङमा होला जस्तो सोचिरहेको
अब त आयो त गाडी राखेको ठाउँ त। अनि यति हिँड्नु पनि त आधी घन्टा लाग्छ नि। सलक्क भइसक्यो बेबी है।
म त एक बाटै भइसक्यो।
अब आयो, अब आयो भाइ। थाहा थियो मलाई यस्तै गर्नु भनेर। सब ठिक छ?
भयो यार।
सोथर भयो,
बल चाहिँ सोथरै भयो यार साला।
थोरै क्र्यास भएर क्या।
पेट दुख्यो हो, तल पेट दुखेर चाहिँ।
अब एसीमा बस्ने हो क्या, चार्ज गरेर आइज भाइ, आइज न भित्र भाइ। अलिक गाडी ठिक छ कि यता राखौँ।
मेरो अत्यन्तै प्यारो भाइले नयाँ व्यवसाय सुरु गरेको रहेछ, खुसी लाग्यो बेसरी। अन्डा रोल हान्नु आँटेको। ए अन्डा, ए अन्डा रोल।
अग्रसर होइदिनु।
ल कस्तो लाग्यो यहाँ भाइको हाम्रो चपाउँदै गरेर देखाइदिनुहोस् न।
यो चाहिँ यो कुशल भाइ हो, यसले एकदम मेहनत गर्छ क्या, मेहनत गर्थ्यो पहिला, यसले धेरै मेहनत गर्दा गर्दा बल्ल यहाँ आएको रहेछ। यहाँ ठेलामा यसले कुकसुक गरेर यस्तो दामी एग रोल खुवायो कि यसले। कुशलले thank you यार, एकदम मिठो थियो।
मेरो भाइ माया माया छ है।
अब म एग रोल खानु चाहिँ यहीँ आउँछु साँच्ची भनेको।
यहाँ हेर न केटाहरू।
अनि भेज मोमोहरू के के पाउँछ अरू? भेज मोमो पनि एक ट्राई हानिदिउँ न। अनि सबैजनालाई अब यता यसलाई यो फेरि अहिले नयाँ ड्याड भएको रहेछ, कङ्ग्रेचुलेसन तँलाई हो है केटा।
ए हो, बधाई छ मेरो भाइ। ल
यस यसले मिहिनेत गरिरहेछ, दुःख गरिरहेछ होइन।
ट्याक्क पञ्चकन्या स्कुल अगाडि छ है।
पछि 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 यसले छोरालाई भन्छ नि त, यस्तो दुःख गरेर मैले गरेको भनेर हामीलाई पहिला आमा बाउले भने जस्तो। अब यसको पनि गुड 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 गोइङ भाइ, ठिक छ।
स्याबास मेरो भाइ, मिठो है। यहाँनिर सबैजना आउनु पऱ्यो। यहाँनिर चाहिँ हाम्रो भाइको अन्डा रोल भेज
भेज मोमो खाइदिउँ न त। कति बजीदेखि खोल्छ यसले?
खोल्छ त्यसले भन्नु पर्यो नि त टाइम।
खोइ
दाइ 3:30देखि 4देखि हुन्छ, 3:30 4।
ल ल ल ल, आइदिनु, यहाँ मिठो पाउँदो रहेछ कि।
3.5 4।
पक्का स्ट्रिट फुड खानेहरूलाई चाहिँ रेलवे चोकको यहाँ ट्याक्क पञ्चकन्या स्कुल अगाडि छ।
पञ्चकन्या स्कुल अगाडि।
एग रोलहरू मोमोहरू चाहिँ एकदम, एग रोल चाहिँ मलाई बेस्ट लाग्यो। अब मोमो ट्राई गर्छु, मिठो छैन भने चाहिँ मिठो छैन है भनिदिन्छु है, नरिस है होइन साथी।
पास पास सबैजना आउनुपर्छ है, है आउनुपर्छ।
यो एग रोल त
यहाँ आएर खाइदिउँ, सपोर्ट गरिदिउँ है। यसरी हेर न केटाहरू।
ल कस्टमर टिप्नु यो क्या
ओए हेरिराख्दैछ कि क्या हो? म हेरिदिउँ, खाइ छिटो अहिले हेरिदिन्छु नि म त फेरि।
वाटर then भाइ, वाटर।
हेर्नु कस्तो लड्डु
माइला तेरो यार यो चाहिँ
कौन माइला
म चाहिँ थोरै खाम भनेर भात सिधै खानु पऱ्यो घरमा सोचिरहेको थिएँ कि, मिठो भएर।
दुइटा रहेछ हौ त यार यहाँ त।
मासु ल्याइनस् अघिको? ल्याइनस् मासु? त्यहीँ छोडिदिएको सबै।
हुन्छ
मेरो भाइको मोमो पनि चाखिदिउँ न अलिकति ल, खायो ल।
ल अब के हो के हो, सामाजिक सञ्जालतिर उसको अनुहार देख्दाखेरि लाइकै आउँदैन होइन, उनीहरूको अनुहार देख्दा मात्र लाइक आउँछ होइन।
यो हो नि त
के हो तिमीहरूको अनुहारमा के छ
साथीको बल्ल आयो क्या, मैले साथीको चाहिँ निस्कोस् भनेर सोचिरहेको थिएँ कि।
होइन? यो अनुहारमा लाइकै आउँदैन को हो? ए यता चाहिँ के भएर आएको हो?
होइन हौ साथी, हामी अहिले डाँडा काँडामा थियौँ, अहिले ट्याक्क तराईमा झरेर।
के हो हाम्रो के आउँदैन यो अनुहार भिडियो सामाजिक सञ्जालमा के हो?
मोमो पनि
अझै ए अन्डा रोल जान्छ होला है।
अन्डा रोल अब जाँदैन। अब अन्डा रोलहरू र मोमो चाहिँ जान्छ कि जाँदैन, म चाहिँ गएँ ल,
ला को को खाने अन्डा रोल अझै?
म जिम जानुपर्ने छ। काका ल, काकालाई स्वागत छ है मेरो ब्लगमा पहिलोचोटि है।
मोमो ट्राई गर्ने
मेरो आफ्नै काका है, मेरो आफ्नै खुन, मेरो आफ्नै ए तेरिका आफ्नो काकालाई देखाउनु पाउनुपर्छ। यो अधिकार मबाट खोसाउनु नखोज्नुहोस् तपाईँ।
काका
ए काका त के हो, लडी बढी गर्नुहुन्छ त काका त के हो, लडी बढी गरेर।
भयो भतिजा,
आयो नि त, बल्ल बल्ल आयो नि त, भयो भति त्यहाँ दा लभ लाग्दै दा।
ह्यात तेरिका यार, आफ्नै काकाले यार मलाई भतिजलाई अधिकार खोसाउँदैछ यार।
उसले दा भन्नु बित्तिकै फेरि सिक्किममा छु जस्तो लाग्छ फेरि आजभोलि।
भा भनिदिनु न साथी,
तल उता तल जाँदा पनि क्या दा भन्छ, म त सिक्किममा छु जस्तै क्या।
भा भा भन्नुपर्छ क्या यसलाई, भा।
आज्ञा आज्ञा हाल्यो अहिले आज्ञा हाल्यो, आज्ञा हाल्यो दालाई। आज्ञा भन्छ।
आस्याङ आस्याङ।
पानी हाल्नु।
आस्याङ।